ऐन विपरीत प्रभु बैंक लिमिटेडको सीईओका रूपमा नियुक्तपछि मुद्दामा मुछिनुभएका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचनले ब्याङ्कबाट अनाधिकृत तवरले कर्जा प्रवाह गर्नुभएको भेटिएको छ। सीईओ शेरचनले राष्ट्र ब्याङ्कको नियम विपरीत गएर आफ्ना नजिकका आफन्तहरूलाई ब्याङ्कबाट अर्बौं लगानी गरेको खुलेको हो। हेरौँ एक विशेष रिपोर्ट।
बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बाफियाको प्रावधान विपरीत प्रभु बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सीईओका रूपमा तेस्रो कार्यकालका लागि नियुक्ति लिनुभएका अशोक शेरचनको नियुक्ति बदर हुनुपर्ने माग गर्दै यतिबेला उच्च अदालत पाटनमा मुद्दा परेको छ। तेस्रो कार्यकाल पनि शेरचनलाई बैंक जिम्मा लगाइनु बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 29 को प्रावधान विपरीत रहेको रिट निवेदन दिएका अधिवक्ताहरूको जिकिर छ।
सेन्चुरी ब्याङ्कसँग मर्ज भएको बहाना लिएर फेरि उहाँ चाहिँ नियुक्ति भएको, यो कानुनभन्दा मिचेर गरेको नियुक्ति भएको हुनाले हामी सम्मानित उच्च अदालतमा रिट निवेदन लिएर गएका छौँ। यो सार्वजनिक सरोकारको विषय पनि हो। यो कानुन चाहिँ सबैलाई समान रूपमा लागू हुने हुनाले यो चाहिँ कानुन गैर कानुनी ढङ्गले उहाँलाई नियुक्ति दिएको मिलेन भन्ने विषयवस्तु हो।
अदालतमा विचाराधीन उक्त मुद्दाको पेशी बिहिबारका लागि तोकिएको छ। प्रभु बैंकका केही निक्षेपकर्ता, शेयरधनी र बैंक गाभिनु पूर्वको सेन्चुरी कमर्सियल बैंकका कर्मचारीहरूको निवेदनका आधारमा उक्त मुद्दा दायर भएको हो। पदको विषय मात्र नभई सीईओ शेरचनले नियमभन्दा बाहिर गएर आफ्ना नजिकका आफन्तका नाममा अर्बौंको रकम बैंकबाट कर्जाका रूपमा प्रवाह गरेको तथ्य हामीले फेला पारेका छौँ। के के छन् त कसुर? शेरचनले सहायक कम्पनी खडा गरी अरबौं ऋण अपचलन गरेको प्रकरणलाई जोडेर बालुवाटारस्थित केन्द्रीय बैंक हुँदै केन्द्रीय अनुसन्धान ब्युरोसम्म उजुरी परेको छ। डुबेको जानकी मेडिकल कलेजका नाममा अरबौं ऋण पटक पटक दिइनुलाई बैंककै केही उच्च अधिकारीले समेत स्वार्थको कनेक्सन भनेका छन्। ती अधिकारीका अनुसार प्रभुले जानकी मेडिकल कलेजलाई प्रवाह गरेको 2 अर्ब 50 करोड ऋण अहिले जोखिममा परेको छ।
मैले यो मुद्दाको खोज तलासको क्रममा उहाँले उहाँको आफन्तको नाममा जानकी मेडिकल कलेज सञ्चालन गर्न लगाउनु भयो। त्यो जानकी मेडिकल कलेजको नाममा धेरै ठुलो रकम लगानी गर्नुभयो, जो जानकी मेडिकल कलेजको सञ्चालक उहाँको आफ्नै ससुरा हुनुहुन्छ। बैंक तथा वित्तीय संस्थाको लागि नेपाल राष्ट्र बैंकले जारी गरेको निर्देशिकाले आफ्ना नातेदारका मान्छेहरूलाई आफू कार्यकारी पदमा वा सञ्चालक समितिमा रहेको अवस्थामा बैंक तथा वित्तीय संस्थाका कर्जाहरू प्रवाह गर्नु हुँदैन, त्यो ब्याङ्किङ कसुर हुन्छ भनेर प्रष्ट व्यवस्था गरेको छ। उहाँले आफ्नो ससुराको नाममा चाहिँ लगानी गर्नुभएको छ, त्यो लगानी गैर कानुनी हो।
यसरी ऋण प्रवाह हुनुमा शेरचनको ससुरा उक्त कलेजमा हुनु प्रमुख कारण रहेको बताउँछन् प्रभु बैंककै केही कर्मचारीहरू। राम जानकी हेल्थ फाउन्डेसनले चलाएको कम्पनी हो जानकी मेडिकल कलेज। उक्त कलेजका शेयर धनीहरूमा हरिकृष्ण भट्टचनका अलावा धनबहादुर शेरचन र हिरामान लामा हुनुहुन्छ। यसरी डुबेको कम्पनीलाई ऋण प्रवाह हुनुको पछाडिको मुख्य कारण र पात्र हुनुहुन्छ सीईओ अशोकका ससुरा हरिकृष्ण भट्टचन। जुन कम्पनी 2073 सालको अन्तिममा ससुरा भट्टचनबाट सेयर हस्तान्तरण गरी ओबी पाण्डेको नाममा नामसारी गरिएको भेटिएको छ। राम जानकी हेल्थ फाउन्डेसन 2075 सालदेखि अद्यावधिक समेत भएको छैन। यसका अलावा बैंकका सीईओ अशोकले हाउसिङमा लगानी गर्दाको जोखिम बुझ्दा बुझ्दै पनि हाल कारागार जीवन बिताइरहेका पूर्व सांसद तथा बैंकर इच्छाराज तामाङले चलाएको कम्पनीलाई पटक पटक गरी 55 करोड ऋण प्रवाह गरेको भेटिएको छ। बौद्ध हाउसिङ प्रणालीमा शेरचनले प्रभु बैंकबाट सुरुमा 40 करोड र पछि थप 15 करोड गरी कुल 55 करोड रुपैयाँ ऋण दिएको भेटिएको छ। 20 रोपनी क्षेत्रफल रहेको उक्त हाउसिङ कम्पनी बौद्ध हाउसिङ प्रणालीका नाममा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता छ। जम्मा जम्मी 5 करोड चुक्ता पुँजी भएको कम्पनीलाई अशोक र उहाँको सञ्चालक समितिले के आधारमा 55 करोड ऋण प्रवाह गर्यो, यो गम्भीर अनुसन्धानको विषय बनेको छ। अशोक र उहाँको समूहका यस्ता बैंकिङ अपराध एक दर्जनभन्दा बढी रहेको र यस्तै अपराधबाट जोगिनका लागि सेन्चुरी कमर्सियल बैंक प्रभुमा मर्ज भएपछि पनि दुई कार्यकाल सीईओ बनिसक्नुभएका शेरचन फेरि गैरकानूनी रूपमा सीईओ नियुक्ति भएको खुल्न आएको छ।
राष्ट्र बैंक हुँदै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पुगेको सबै बैंकको 8 अर्ब बढीको ठूलो बैंकिङ अपराध घटनामा प्रभु बैंक र सीईओ अशोक शेरचन पनि संलग्न रहेको बुझिएको छ। नियामक निकायका हिसाबले राष्ट्र बैंकसँग हामीले प्रश्न पनि गर्यौं, अनधिकृत तवरले कर्जा दिने बैंक पदाधिकारी र बैंकलाई के कारबाही हुन्छ त?
यदि राष्ट्र बैंकको निर्देशनभन्दा बाहिर गएर र कसैले मोलाहिजामा परेर कर्जा केही सीमित मान्छेहरूले पाउने तर पाउनुपर्ने आम सर्वसाधारणले नपाउने अवस्था नहोस् भन्नका लागि हामीले सुपरभिजन गरेर हुन्छौँ र भोलि सुपरवेक्षणका प्रतिवेदनहरूमा पनि कुनै कैफियत आयो भने सम्बन्धित बैंकको सञ्चालक र अन्य जिम्मेवार पदाधिकारीहरूलाई त कारवाही हुने व्यवस्था नै छ।
त्यस्तै प्रभु बैंकका कम्पनी सचिव अमित भण्डारीसँग पनि हामीले सीईओ शेरचनमाथि परेको मुद्दा र बैंकको प्रतिक्रियाबारे प्रश्न गर्दा जवाफ यस्तो पायौं।
त्यहाँ चाहिँ हाम्रो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको दफा 29(2) को माग गरेर गए उनीहरू।
हजुर।
दफा 29(3) पनि हेर्नु पर्थ्यो, त्यो चाहिँ नहेरिकन मुद्दा दर्ता गरिदिएछन् कि म्याडम उनीहरूले। फैसला हाम्रै पक्षमा आउँछ, हामी कानुन बमोजिमै गरेका छौँ म्याडम।
उता सीआईबीका अधिकारीहरूसँग पनि हामीले जिज्ञासा राख्यौं। शेरचनमाथि सूक्ष्म ढंगले अनुसन्धान गरिरहेको र अनुसन्धान चलिरहेको विषयमा धेरै बोल्न नमिल्ने भन्दै सीआईबी अधिकारीहरूले प्रतिक्रिया दिन इन्कार गरे। गतिलो धितो राखेर पनि आम सर्वसाधारणलाई कर्जा पाउन सकस पर्ने तर संस्थाको शक्तिशाली पद पाएकै आधारमा सर्वसाधारणकै निक्षेप आफ्ना आसेपासेलाई मात्रै खन्याउने र ऐन विपरीत पटक पटक बैंकको प्रमुख पद ओगट्ने सीईओ शेरचनको प्रवृत्तिप्रति अब शेयर धनीहरू पनि सचेत हुनुपर्ने र सञ्चालकहरूलाई खबरदारी गर्नुपर्ने बेला भएको छ। शेरचनसँगै जोडिएको श्रृङ्खलाबद्ध अर्को घटना आगामी दिनमा प्रसारण गरिनेछ। क्यामेरामा श्रीराम श्रेष्ठको साथ रूपा घिमिरे, नेपाल नेटवर्क टेलिभिजन, काठमाडौँ।